प्रधानमन्त्री केपी शर्मा ओली अहिले सहयात्रीबाटै अप्ठ्यारोमा पर्दै गएका छन्। ओली सरकारकै समर्थक मानिएका जसपा नेपाल र लोसपाले भूमि सम्बन्धी अध्यादेश अस्वीकारको निर्णय गरेपछि ओली चेपुवामा परेका हुन्। उता कंग्रेसकै नेता डाक्टर शेखर कोइरालाले अध्यादेशलाई निरङ्कुशताको प्रस्थान बिन्दुको संज्ञा दिए। कंग्रेसको भातृ संगठन नेविसंघ सामाजिक सञ्जाल विधेयकको विरोधमा सडकमै उत्रिएको छ। यसले ओली सत्ता सहयात्री माझ नै एक्लिँदै गएको संकेत गर्छ। हुन त देउबाको साथ रहेसम्म ओलीको प्रधानमन्त्री पद सुरक्षित नै देखिन्छ, तर सहयात्रीबाटै भइरहेको विरोधले ओली भाष्य र व्यक्तित्व भने खिइँदैछ। सहयात्रीबाटै विरोध। अध्यादेश पारित गर्नका लागि आवश्यक बहुमत प्रतिनिधि सभामा ओली नेतृत्वको सरकारसँग रहे पनि राष्ट्रिय सभामा जसपा नेपाल निर्णायक थियो। उसले अध्यादेश अस्वीकार गर्ने निर्णय गरिसकेको छ। अब जसपा नेपालकै मार्गमा लोसपा पनि थपिएको छ। लोसपाले आफ्नो विज्ञप्तिमा लेखेको छ, यो अध्यादेशले वन फडानी र अवैध कब्जा गर्ने प्रवृत्तिलाई बढावा दिने हाम्रो ठहर छ। समग्रमा यो अध्यादेश जनताको हित विपरीत भएको हाम्रो स्पष्ट धारणा छ। यस्तो अवस्थामा लोसपा नेपालले यस अध्यादेशलाई यथास्थितिमा समर्थन गर्न नसक्ने निर्णय लिइएको बेहोरा सम्बन्धित सबैको जानकारीका लागि अनुरोध छ। महन्त ठाकुर, अध्यक्ष। लोसपा नेपालले विज्ञप्ति जारी गर्नुभन्दा अघि नै जसपा नेपालले पनि भूमि सम्बन्धी अध्यादेश अस्वीकार गर्ने निर्णय गरिसकेको थियो, जसले भूमि सम्बन्धी अध्यादेश ल्याउनु पछाडिको नियतमै प्रश्न उठाएको थियो। उसले आफ्नो विज्ञप्तिमा लेख्छ, यो अध्यादेश पारित भएको खण्डमा केही भ्रष्टाचारी, कमिसनखोर, बिचौलिया, दलाल, सरकार नजिक रहेका व्यक्तिहरू, भूमाफियाहरू र ठूला रियल इस्टेट व्यापारीहरूका साथै आवास कम्पनीहरूलाई नै अत्यधिक लाभ हुनेछ। सरकारले भूमिहीन दलित, भूमिहीन र गरिब सुकुम्बासी र अव्यवस्थित बसोबास आदिको समस्या समाधान गर्न चाहेको हो भने नेपालको प्रचलित ऐन कानुनमा पर्याप्त व्यवस्था रहेको छ। सरकारले उनीहरूको समस्याको समाधान गर्नुपर्दछ। सरकारले गर्न पनि सक्दछ। भूमि सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्न बनेको अध्यादेश दीर्घकालीन रूपमा देश र समग्र राष्ट्रको हित विपरीत रहेको छ। यो अध्यादेशको विरोधमा उभिने र यसको विपक्षमा मतदान गर्ने निर्णय गरिन्छ। यसका अतिरिक्त अन्य 5वटा अध्यादेशलाई समर्थन गर्न र पक्षमा मतदान गर्न सकिनेछ। उपेन्द्र यादव, संसदीय दलको नेता तथा अध्यक्ष, जसपा नेपाल। शेखरको विरोध र सरकारको चेतावनी। त्यसो त अध्यादेशको विरोध जसपा नेपाल र लोसपा नेपालमा मात्र सीमित छैन। कंग्रेस भित्रैबाट पनि अध्यादेशको विरोध भइरहेको छ। अध्यादेशकै विषयलाई लिएर कंग्रेस नेता डाक्टर शेखर कोइरालाले पनि सरकारको विरोध गरे। नेपाली कंग्रेसका नेता डाक्टर शेखर कोइरालाले अध्यादेशबाट देश चलाउने कुरा निरङ्कुशताको प्रस्थान बिन्दु भन्दै अध्यादेशको विरोध गरेका हुन्। 2/3 सरकारलाई अध्यादेशको जरुरी नरहेको उनको तर्क छ।
अध्यादेशबाट देश चलाउने जुन हामी सुरु गर्यौँ त्यो नेपाली कङ्ग्रेसको कल्चरै होइन। किनभने डेमोक्रेसीमा भरसक के हामीहरूले संसदबाटै नियम कानुन ऐनहरू बनाइकन अगाडि जानुपर्ने हुन्छ। हामीहरूले संसदलाई छलेर जान खोज्यौँ भने चाहिँ नि 2/3 बहुमत छ, छल्नुपर्ने जरुरतै छैन। के को छल्नु?
नेता कोइरालाले अध्यादेश सरकार चल्नै नसक्ने अवस्था भए मात्रै ल्याउनु पर्ने बताए। भूमि सम्बन्धी अध्यादेश जस्ताको त्यस्तै पास भए केही गर्न नसकिने उनको दाबी छ। तर भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्री बलराम अधिकारीले भने अध्यादेशको बारेमा अध्ययन गरेर मात्रै बोल्न चेतावनी दिएका छन्।
भूमि सम्बन्धी अहिले विविध खाले हल्लाहरू गरिएको छ। हाम्रो देशको सन्दर्भमा धेरै खाले भूमिका अवस्थाहरू छन्। कतिपय बुझ्दै नबुझी हेर्दै नहेरी अध्यादेशलाई खण्डन गर्ने काम गरिएको छ। मैले कानुनविदहरूलाई पनि भने, राजनीतिक नेताहरूलाई पनि भनेको छु, पहिला अध्यादेशमा के छ यता पढ्नु पर्यो, त्यसपछि बल्ल बाहिर बोल्नु पर्यो, होइन भने हामीसँग बहस गर्नु पर्यो। हामी बहस गर्न तयार छौँ। यी सबै कुराहरूमा यहाँहरूको ध्यान जानेछ र यी अध्यादेशहरू पास हुनेछन्।
उनले भूमि सम्बन्धी अध्यादेशबारे अहिले विभिन्न भ्रम फैलाइएको बताएका छन्। बुझ्दै नबुझी, हेर्दै नहेरी अध्यादेशलाई खण्डन गर्ने काम भएको भन्दै उनले आपत्ति जनाए। नेताहरूबीच आरोप प्रत्यारोप जारी छ, जसले जनतालाई पनि अलमलमा पारेको छ।
प्रश्न सरकारको नियतमै उठाइएको छ। कसको नियत के त्यो प्रकट नभएसम्म अनुमान नै गर्ने हो। अनुमानकै आधारमा हुने विरोध वा समर्थन वस्तुगत नहुन सक्दछ। नियतमाथिको आशंकाको निवारणको जिम्मा सरकारकै हो।